सङ्घर्षहरू मलाई सङ्घर्ष जस्तो पनि लागेन। मैले पाएका चोटहरू, पीडाहरू मलाई चोट जस्ता पीडा जस्ता कहिले पनि लागेन। र मैले भोग्नु परेका राम्रा नराम्रा सबै कुराहरू मलाई यति धेरै महत्त्वपूर्ण भएनन् जति धेरै यो सङ्गीत यात्रामा अथवा मेरो जीवनको यात्रामा मलाई साथ दिने मान्छेहरूलाई मैले ठाने। म असाध्यै भाग्यमानी अनुभूति गर्छु आज पनि कि आज यो स्टेजमा छु, मेरा साथीहरूको कारणले गर्दा नै छु। मैले फेरि नयाँ साथी पनि बनाएको छु, भीमफेदी गाइजका निर्मलजीलाई। मलाई जहाँसम्म लाग्छ मैले बनाएको छु, उहाँले कसरी बनाउनु भएको छ मलाई थाहा छैन, तर मैले गर्नुपर्ने भूमिका, एउटा मित्रले गर्नुपर्ने भूमिका म सदैव निर्वाह गर्न तयार छु र मैले गरेको छु जस्तो पनि मलाई लाग्छ। किनकि यो म्युजिक भिडियोको दौरानमा उहाँले जुन एउटा उदारता देखाउनु भयो, जुन सामिप्यता देखाउनु भयो, जुन सरलता देखाउनु भयो, मैले आजसम्मको यो 19 वर्षको करियरमा सायदै यति धेरै पपुलर भएर, यति धेरै नाम कमाएर, यति धेरै चाहिँ सामान्य र सरल व्यक्तित्व मैले सम्भवतः देखेको थिइनँ। मैले धेरै घमण्डीभन्दा घमण्डी मान्छेहरूको पनि सङ्गत गरेको छु, तर उहाँको त्यो शालीनताले मलाई उहाँसँग फ्रेन्डसिप गर्नको लागि, उहाँको टचमा रहिरहनको लागि सधैँ लालायत गरिरहेको छ र मलाई लाग्छ गरिरहन्छ। र मलाई यो पनि विश्वास छ हामी एकअर्कासँग सधैँभरि जोडिरहन्छौँ। मैले जोड्न चाहेँ विनिता मरठालाई, जो अघि भर्खर बोल्दै हुनुहुन्थ्यो। विगत 12 देखि 15 वर्षको टाइम भयो हामी एकअर्कासँग नजिक भएका। चितवनमा कुनै दिन दुब्लो एउटा काले काले छोटो छोटो कपाल भएको केटा चाहिँ सानो हार्मोनियम बोकेर कतै गाउँदै गर्दा उहाँले एउटा रेडियोमा लगेर मेरो इन्टरभ्यू गर्नुभएको थियो। मलाई याद भएअनुसार त्यो दिनदेखि हामी निरन्तर सम्बन्धमा एउटा सम्पर्कमा छौँ, एउटा राम्रो फ्रेन्डसिप छ। उहाँले असाध्यै मलाई निकट सम्झेर मलाई एउटा साथीको रूपले असाध्यै प्रेम गर्नुहुन्छ। एकदमै मेरो खुसीमा एकदमै खुसी रहनुहुन्छ। मलाई कहिलेकाहीँ कन्फ्युज हुन्छु कि म चाहिँ विनिता मरठाको एउटा परिवारको हिस्सा हुँ या मेरो परिवारको हिस्सा हुन् विनिता मरठा अथवा के हुन्। उहाँले यति धेरै मलाई चाहिँ सहयोग गरेको देख्दा, साथ दिएको देख्दा म कहिलेकाहीँ अचम्मित पनि हुन्छु। र बाँकी कुरा 19 वर्षमा मैले के पाएँ, मैले के गुमाएँ, मैले हिसाब गर्न भ्याएको छैन। र मलाई लाग्छ मैले पाएको मात्रै छु जस्तो मलाई लाग्छ। जीवनमा म जति पटक रोएको छु त्यसको 1000 पटक सायद म हाँसेको छु। म जति पटक मैले आफूलाई कमजोर महसुस गरेको छु त्योभन्दा लाखौँ गुणा पटक मैले आफूलाई बलवान पनि महसुस गरेको छु। मलाई लाग्छ मैले जिन्दगीमा आएर, यो दुनियाँमा आएर पाएको मात्रै छु, गुमाएको केही पनि छैन। किनकि म आउँदा म रित्तो थिएँ, तर आज यो हलभरि भरिएका मान्छेहरू पनि मेरो कमाइ नै हुन् मलाई लाग्छ। मेरो जिन्दगीसँग कुनै किसिमको गुनासो अथवा कुनै किसिमको एक्सपेक्टेसन अथवा कुनै किसिमको चाहना भन्दा पनि मैले जहिले जिन्दगीसँग साक्षात्कार गर्न चाहेँ, दुःखहरूसँग रमाउन चाहेँ। मलाई लाग्छ मलाई संसारमा यदि कुनै चिजले हराउन सक्छ भने त्यो चिज मुस्कान मात्रै हो। कसैको मुस्कानले मलाई जित्न सक्छ, तर मलाई दुःखहरूले, सङ्घर्षहरूले, पीडाहरूले, घाउहरूले, अप्ठ्यारोहरूले मलाई जित्न सक्दैन। किनकि मैले कहिले पनि मलाई जित्नै सक्दैन। किनकि मैले बारम्बार मेरा साथीहरूसँग पनि भनेको छु, मलाई यो संसारको सबैभन्दा एक्सट्रिम लेभलको दुःख अथवा सङ्घर्षको परिस्थितिसँग मलाई यदि मैले जुझ्नु पर्यो र जुधेँ भने पनि त्यहाँ जित मेरो हुन्छ। किनकि मैले आफूलाई सधैँभरि त्योभन्दा माथि राखेर हेर्ने गरेको छु, दुःखभन्दा माथि। पहिलो म हुँ, दुःख मेरो दोस्रो हो। त्यसकारण पनि म सधैँ अगाडि हुन्छु। मैले अघि नै दोहोऱ्याएँ, मैले रोएको भन्दा 1000 पटक हाँसेको धेरै छु। मलाई लाग्छ हरेकको जीवनमा त्यही छ। हरेक मान्छे कम रुन्छ, धेरै हाँस्छ, तर उसलाई याद चाहिँ रोएको हुन्छ अथवा याद चाहिँ पीडामा डुबेका पलहरूतिर हुन्छ, तर ऊ रमाएको पल उसलाई नोटिस हुँदैन। यति मात्रै हो। कमसेकम मैले नोटिस गर्ने गरेको छु कि म कमसेकम जिन्दगीमा धेरैभन्दा धेरै हाँसेको र रमाएको छु। यो यथार्थ हो। यसकारण पनि मैले भने कि मलाई दुःखले हराउन सक्दैन। अर्को कुरा जुन आज मेरो गीत आयो बासै काटेर, योभन्दा अगाडि मेरो फर्केर आएन मायालु मैले ल्याएँ, त्योभन्दा पहिले पैसा कसले बनायो भन्ने गीत ल्याएँ, जुन गीतले मेरो थोर धेर तपाईँहरूमा आज परिचय बनायो र म आज यो ठाउँसम्म आएर उभिन पाएको छु। र बासै काटेर जुन आज अग्रज दाईहरूको प्रतिक्रिया सुने, तपाईँहरूको प्रतिक्रियाहरू अब मैले भोलिदेखि सुन्छु, युट्युबमा पनि प्रतिक्रियाहरू हेरौँला। मलाई लाग्छ मैले आफूले गर्नुपर्ने ठाउँमा मैले जाने जति, मेरो क्षमताले भ्याए जति मैले त्यहाँ चाहिँ मेहनत गरेको छु। साथीहरूको टिमले असाध्यै मेहनत गरेको छ। चाहिँ म्युजिसियन अथवा एरेन्जर अथवा गीतकार, सङ्गीतकार, हामी सबै एउटा टिमले हामीले दिनुपर्ने जति थियो त्यो लेभलमा दिएको छौँ जस्तो हामीलाई त्यो महसुस हुन्छ। र यो त भोलिको दिनले बताइहाल्छ। म अहिले भन्न चाहन्न कि यही नै हुन्छ, त्यो हुन्छ अथवा त्यो हुन्छ भनेर म भन्न चाहन्न। भोलि गएर फगत केही नभए पनि दिनेश गौतम रहुन्जेल म्युजिकभन्दा टाढा, साहित्यभन्दा टाढा, गीतभन्दा टाढा, सङ्गीतभन्दा टाढा सायद म रमाउन सक्दिनँ। किनकि मेरो जीवनमा हरेक पटक पैसाभन्दा या विभिन्न कुराभन्दा मेरो सङ्गीत र मेरा सङ्गीत पेरिफेरीका साथीहरू सधैँभरि महत्त्वपूर्णमा रहन्छन्। मलाई लाग्छ म बाँचेको शान्तिको लागि हो, सेटिस्फ्याक्सनको लागि हो, खुसीका लागि हो। र खुसी भनेको म स्वयं र म भित्र छ, मेरो चेतना छ। मलाई लाग्छ मलाई बाहिरका सानातिना वस्तुहरूले असाध्यै खुसी अथवा बाहिरका सानातिना उपभोग्य वस्तुहरूले असाध्यै दुखी बनाउन सक्दैन। मैले अघि पनि दुःखका कुराहरू जोडिसकेँ, सायद यस कारण पनि मैले जोडेको हुँ। म असाध्यै खुसी छु तपाईँहरू आज आइदिनु भयो, हाम्रो एउटा सेलिब्रेसनमा साथमा साथ दिनको लागि यहाँ उपस्थिति भइदिनु भयो। मैले कति सबैलाई त म चिन्दिनँ, धेरैलाई चिन्छु, नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, हामी फेरि चिन्दै जाउँला। म धेरै लामो बोल्न पनि जान्दिनँ, एक त अलिअलि गाउन जान्दछु, अरू कुरा त केही जान्दिनँ। त्यसले गर्दा तपाईँहरूले दिनुभएको साथ, सहयोग, सपोर्ट र माया मलाई लाग्छ म जबसम्म इन्डस्ट्रीमा रहन्छु तबसम्म पाइरहन पाऊँ, तपाईँहरूको निकटतामा रहिरहन पाऊँ, तपाईँहरूसँग आफ्ना खुसीहरू साट्न पाऊँ, तपाईँहरू सँगसँगै म पनि रमाउन पाऊँ र म पनि हाँस्न पाऊँ र तपाईँहरू पनि हाँसेको रमाएको देख्न पाऊँ, म यति नै चाहन्छु। धेरै कुरा फेरि पनि अब बोल्न जान्दिनँ। मलाई लाग्छ अब मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ र उपस्थित सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा साथीहरू धेरै छन्, म सबैको नाम लिन्न, फेरि कोही छुट्नुहुन्छ, भरे मलाई गाली।